स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ बढ्दै गएर चाहिँ 1882को लेभलमा पुगेको थियो भने यो जोन नै यो स्टकका लागि चाहिँ अल टाइम हाईको जोन रहेको छ। त्यसपछि यो स्टकमा हेर्ने हो भने चाहिँ साफ फलिङ आएको हेर्न सकिन्छ भने लामै समयसम्म यो चार्ट प्याटर्नभित्र रहँदै गर्दा एकपटक भने प्राइसले चाहिँ यो अप्पर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरेको थियो र यो रेन्जभन्दा माथि प्राइस सस्टेन हुन सकेन भने त्यसपछि यसमा चाहिँ फेरि पनि ठुलो करेक्सन भएको हेर्न सकिन्छ। अबको समयमा यो स्टकका लागि सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 950को यो जोन यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको रूपमा काम गर्नेछ। त्यस्तै गरी 1078को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 1181को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको यो स्टकको प्राइस एक्सन हेर्ने हो भने यसको प्राइस चाहिँ 1078को जोनदेखि 950को यो जोनभित्र चाहिँ केही समय साइडवेज रहन सक्छ। यो स्टकमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूको लागि चाहिँ दुईवटा स्ट्राटेजीहरू रहन सक्छ, जसमध्ये पहिलो स्ट्राटेजी भनेको चाहिँ यो स्टकबाट अहिलेको लागि एक्जिट गरेर कुनै अन्य स्टकमा सिफ्ट गर्नु हो भने यसमा दोस्रो स्ट्राटेजी भनेको चाहिँ फेरि पनि यो स्टकको प्राइस चाहिँ 950को यो जोनभन्दा माथितिर नै सस्टेन भएसम्म यसलाई होल्ड गरेर राख्नु। तर अहिले यो स्टकको प्राइस एक्सन हेर्ने हो भने तत्काल नै यो स्टकको प्राइस बढेर जान सक्ने सम्भावना चाहिँ अलि कम रहेको छ। त्यसैले यो स्टकबाट चाहिँ यसले एक्जिट गरेर कुनै अन्य स्टकमा चाहिँ सिफ्ट गर्दा राम्रो हुन सक्छ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने पनि यो स्टकको प्राइस चाहिँ तत्काल नै बढ्ने सङ्केत देखिएको छैन। त्यो भएर चाहिँ तत्काल नै यो स्टकमा चाहिँ नयाँ बाइङका लागि पनि त्यति राम्रो नहुन सक्छ। हवस् त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप एनालाइसिस गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।